वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ स्कन्द 3 अध्याय 12 को श्लोक सङ्ख्या 10। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। यदा तु भुवत्शीला श्रुतरूपवयोगुणान् अशृणो नारदादेशा त्वयायासीत् कृतनिश्चया। भन्नुहोस् प्रभुचरण। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। यदा जब, तु तर, भवत हजुरको, शील उत्तम चरित्र, श्रुत विद्या, रूप सुन्दर स्वरूप, वय वयस्क, गुणान गुण, अशृणोत सुन्नुभयो, नारदात नारद मुनिद्वारा, ऐसा देवहूतिले, त्वयि हजुरमा, आसीत भयो, कृत निश्चय दृढ संकल्प। अनुवाद र तात्पर्यमा पढ्छु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। यहाँ स्वयम्भुव मनुले कर्दम मुनिलाई भन्दै हुनुहुन्छ, जहिलेदेखि उनले नारद मुनिबाट हजुरको आदर्श, चरित्र, विद्या, सुन्दर रूप, यौवन तथा अन्य सत्गुणहरूका बारेमा सुनिन्, त्यसै दिनदेखि उनले आफ्नो मन हजुरमा स्थित गरिदिइन्। श्रील प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ, देवहूतिले न कर्दम मुनिलाई प्रत्यक्ष देखेकी थिइन्, न उहाँको गुण तथा चरित्रहरूको अनुभव नै गरेकी थिइन्, किनकि त्यस समय उनले त्यस्तो जानकारी प्राप्त गर्न सक्ने कुनै सामाजिक समागम थिएन। तर उनले नारद मुनिद्वारा कर्दम मुनिका बारेमा सुनेकी थिइन्। अधिकारीबाट श्रवण गर्नु नै व्यक्तिगत जानकारी प्राप्त गर्नुभन्दा पनि उत्तम अनुभव हो। अधिकारीबाट श्रवण गर्नु नै व्यक्तिगत जानकारी प्राप्त गर्नुभन्दा पनि उत्तम अनुभव हो। उनले नारद मुनिबाट कर्दम मुनि उनका पति हुन योग्य रहेको कुरा सुनेकी थिइन्। त्यसकारण उनले उहाँसँग विवाह गर्ने कुरा मनै मन निश्चय गरिसकेकी थिइन् र उनले आफ्नो पितालाई आफ्नो इच्छा व्यक्त गरिन्, जसले उनलाई कर्दम मुनिका अगाडि उपस्थित गराउनु भएको थियो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया नरसिंहदेव पंचतत्व श्री शालिग्राम भगवान श्रीमती तुलसी महारानी समस्त गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित हुनुभएको समस्त वैष्णव वैष्णवीहरूको आज्ञा अनुकम्पा आशीर्वादको याचना गर्दै आजको भागवतमा थोरै हामी चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। सो यो श्लोकभन्दा पहिला यसको पृष्ठभूमिमा भन्छु, हुन त हामी सुनिरहेका छौँ नित्य रूपमा, त्यही पनि प्रसङ्ग चलिरहेको छ। योभन्दा अघिल्लो अध्याय इन्डिङ कसरी भएको थियो भने कर्दम मुनिले तपस्या गर्नुभएको थियो अनि भगवान प्रकट हुनुभयो अनि भगवानले उहाँलाई आशीर्वाद दिनुभएको थियो कर्दम मुनिलाई कि अब एकदमै चाँडै स्वयम्भू मनु आउनुहुनेछ हजुरकोमा, जुन हजुरको इच्छा पुरा गर्नको लागि। अनि नभन्दै स्वयम्भू मनु आउनुहुन्छ। यो अघिल्लो च्याप्टरको इन्डिङको कुरा हो। अनि स्वयम्भू मनु आएपछि उहाँले सुरुमा के गर्नुहुन्छ? कर्दम मुनिको गुणगान गाउनुहुन्छ। कर्दम मुनिले पहिला मनुको गुणगान गाउनुहुन्छ कि हजुर भगवानको यस्तो कृपा पाउनु भएको छ, हजुरले आँखा चिम्दिनु भयो भने पुरा सारा संसारमा अधर्म मात्रै फैल्छ आदि इत्यादि गुणगान गर्नुहुन्छ। सो यो कुरा हामी बार बार चर्चा गर्छौँ कि भागवतमको एउटा एउटा शब्द शब्दमा हामीलाई धेरै लेसन दिएको हुन्छ। त्यहाँबाट हामीलाई गेस्टहरूलाई जोसुकैलाई पनि welcome कसरी गर्न सकिन्छ भनेर सिकाउनु भएको छ पहिलो कुरा कर्दम मुनिले, होइन। अनि त्यसपछि स्वयम्भू मुनिले त्यो कुरा सुनिसकेपछि, होइन, कि गुणगान कि अब यत्रो महान हुनुहुन्छ कि हजुरले आँखा चिम्लिनु भयो भने मात्रै सारा संसारमा अधर्म फैल्छ। त्यसपछि होइन, यो कुरा हामी बार बार चर्चा गर्छौँ र बार बार सुन्नुपर्ने, चर्चा गर्नुपर्ने विषय हो यो विषयहरू, होइन। अनि त्यतिखेर उहाँ एकदमै मात्तिनु भएन कि अब म यस्तो महान छु भनेर। त्यहाँ योभन्दा अघिल्लो अध्यायमा त्यसमा डिटेलमा हामी चर्चा गरेका थियौँ, हामी सुनेका थियौँ, होइन। उहाँले के सम्झिनुहुन्छ कि सबै गुण कसको हो? भगवान्को हो। सबै श्रेय भगवान्लाई दिनुहुन्छ, किनभने गुण हाम्रोबाट कहाँबाट आउन सक्छ? छ केही छैन नि, सबै यो भगवान्को भने त्यत्कालै उहाँले सोच्नुहुन्छ कि, होइन। अनि त्यसपछि सकिन्छ अघिल्लो अध्याय र अहिले यो आजको श्लोकमा के अरे यो अध्यायमा कर्दम देवहूतिको विवाहको अहिले हामी अर्को पार्टमा छौँ। सुरुको लगभग लगभग 6-7वटा श्लोकसम्म मनुले कर्दम मुनिको गुणगान गाउनुहुन्छ, होइन, कि हजुर यस्तो ब्राह्मण हुनुहुन्छ, हजुरहरू सबै हामी सुनिसकेका छौँ, यस्तो ब्राह्मण हुनुहुन्छ, हजुरको यस्तो योग्य हुनुहुन्छ, गुणगान गाउनुहुन्छ। साथसाथै के भन्नुहुन्छ तात्पर्यमा, हिजो अस्ति छैठौँ श्लोकमा चर्चा भएको थियो कि हजुर ब्राह्मण हुनुहुन्छ, म क्षत्रिय छु, एकअर्काको हामी सहयोगी हो। पहिलो पार्ट अध्यायको यो हो। यसबाट पनि हामीलाई एकदमै धेरै लेसन छ, होइन। सहयोगी यो कुरा पहिला तात्पर्य प्रभुपादजीले अलरेडी भनिसक्नु भएको छ। ब्राह्मणहरू क्षत्रियको लागि कसरी सहयोगी हुनुहुन्छ? ज्ञान दिएर। भने ब्राह्मणहरूको लागि क्षत्रिय कसरी सहयोगी हुनुहुन्छ? ब्राह्मणले जुन ज्ञान लिनुभएको हुन्छ, जुन भागवतम शास्त्रबाट जुन अनुभव गरेको हुन्छ, उसलाई जनमानसमा समाजमा एप्लाई गर्नको लागि क्षत्रिय चाहिन्छ हामीलाई, होइन। सो एक अर्कामा एकदमै के भन्छ इन्टर रिलेटेड छ, एकदम एक आपसमा सहयोगी छ। र त्यहाँ भक्तहरूले होइन एकदम मिठो तात्पर्यहरू लेख्नुहुन्छ, भन्नुहुन्छ, श्रील प्रभुपादजीले पनि तात्पर्य लेख्नुहुन्छ, होइन, कि जुन यो सहयोगको भावना देखाउनु भएको छ नि कि क्षत्रिय र ब्राह्मणले वा हाम्रो भक्ति जीवनमा, होइन, भक्ति जीवनको सार नै सहयोगमा हुन्छ कि, होइन। प्रभुजीले बारम्बार यो कुरा चर्चा गर्नुहुन्छ कि हाम्रो उद्देश्य भनेको कृष्ण प्रेम, होइन, हामी अघि पनि वा अहिले पछि गर्छौँ, होइन, परम लक्ष्य भनेको कृष्ण प्रेम र भगवद्धाम जानु हो। कृष्ण प्रेम र भगवद्धाममा के हुन्छ? प्रभुजीले बारम्बार भन्नुहुन्छ यो कुरा कि सहयोगको भावना। सहयोग कस्तो खालको सहयोग? अनि एकजना भक्तले सेयर गर्दै हुनुहुन्थ्यो कि हामीले हरेक दिन राति सुत्ने बेलामा हामी सम्झिनुपर्छ अरे, होइन, कि आज मैले कतिजना भक्तलाई सहयोग गरेँ, के को लागि? भगवानको भक्तिमा अगाडि बढ्नको लागि, अरू कुराको लागि होइन। त्यसलाई वास्तविक सहयोग भनिन्छ। हामी एक्लै म भगवद्धाम जान्छु, म योग्य भएँ, म भगवद्धाम जान्छु, अरूसँग कुनै सरकार भएन, कहिले भगवद्धाम जान सकिँदैन भन्ने कुरा। किनभने भगवान्ले स्वयं भगवद्गीतामा भन्नुभएको छ, म अरू सेवा गर्नभन्दा पनि प्रिय को हुन्छ? जो मेरो सेवकको सेवा गर्छ। सेवा के को लागि? भगवान्को भक्तिको लागि, जुन हामीले महाभारतमा हेर्न सक्छौँ, होइन। अब कर्णले पनि दुर्योधनलाई सहयोग गर्नुभएको थियो नि त, तर त्यसलाई वास्तविक सहयोग भन्न मिल्छ? मिल्दैन। किन? किनभने त्यतिखेर कर्णले दुर्योधनको के को लागि सहयोग गर्नुभएको थियो? दुर्योधनको इगो बढाउनको लागि, उसको इन्द्रिय तृप्ति गर्नको लागि। वास्तविक सहयोग थिएन। वास्तविक सहयोग र वास्तविक सम्बन्ध कहाँ देख्न सकिन्छ? यी भागवतमकै सायद 16 अध्यायमा छ होला, होइन, धृतराष्ट्र र विदुरको कुरा, विदुरको प्रश्न। विदुरले वास्तविक रूपमा धृतराष्ट्रलाई सहयोग गर्नुभएको नि त। उहाँले आउनुभयो, कठोर वचन बोल्नुभएको थियो, यस्तो कठोर वचन बोल्नुभएको छ, के भन्नुहुन्छ कि हजुर भीमले दिनुभएको के भन्छ त्यो जुठोमा आश्रित भएर पाल्ने कुकुर हुनुहुन्छ भन्नुहुन्छ। बाहिरबाट हेर्दाखेरि लाग्छ यस्तो पनि केही साथी हुन्छ, सहयोगी हुन्छ, तर वास्तविक सहयोग त्यो हुनुहुन्छ। विदुरले त्यसरी ज्ञान दिएर उहाँ घर छोड्न सक्नुभयो, भगवान्लाई स्मरण गर्न सक्नुभयो, होइन? र त्यो वास्तविक सहयोग हो, होइन? सो त्यस्तो खालको सहयोग हामीले गर्नुपर्ने हुन्छ भक्तिमा आफैले प्रगति गर्नको लागि। कुरा हामी बार बार चर्चा गर्छौँ। सो अघि नै भने यो कुरा मैले सुनेको थिएँ एकजना भक्तकोबाट, मलाई अति नै राम्रो लागेको थियो, होइन? अरू जे गरे पनि होइन, हामीले यताउति सबै गरे पनि मेन भगवान्ले हेर्ने भनेको हामीले अरू भक्तलाई कति सहयोग गरेका छौँ भगवान्को भक्ति गर्नको लागि, भक्तिमा प्रेरणा दिनको लागि, अगाडि बढाउनको लागि। त्यो भनेको हाम्रो वास्तविक सहयोग हुन्छ र त्यही भनेको हाम्रो वास्तविक भक्ति हो। जुन कुरा आएको यो अध्यायको पहिलो पार्टमा हामीलाई लेसन दिनुभएको छ समग्रमा। र त्यसपछि अर्को पार्टमा लगभग आठौँ कि नौ श्लोकदेखि, आठौँ नौ श्लोकदेखि स्वयम्भू मनुले के भन्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ कर्दम मुनिलाई आफ्नो छोरीको विवाहको प्रस्ताव राख्नुहुन्छ कि मलाई एउटा योग्य छोरी छ, मलाई अलिकति चिन्ता भएको छ, म चाहन्छु कि यो छोरीसँग हजुर बिहे गर्नुहोस्, यो छोरी म हजुरलाई दिन चाहन्छु। सो आजको श्लोक त्यहाँबाट सुरु हुन्छ। आज भन्दै हुनुहुन्छ कि जहिलेदेखि उनले नारद मुनिबाट हजुरको आदर्श चरित्र, विद्या, सुन्दर रूप, यौवन तथा अन्य गुणहरूका बारेमा सुनिन्, त्यसै दिनदेखि उनले आफ्नो मन हजुरमा स्थित गरिदिइन्। प्रभुपादजीले एकदमै मिठो तात्पर्य लेख्नु भएको छ। त्यसमा जति चर्चा गरे नि कम छ, होइन, र हामी थोरै चर्चा गर्छौँ यसमा। कि यहाँ तात्पर्य प्रभुपादजी लेख्दै हुनुहुन्छ कि देवहूतिले कर्दम मुनिलाई कहिले पनि देख्नु भएको पनि थिएन, होइन, अनुभव पनि गर्नुभएको थिएन, केही गर्नुभएको थिएन। किन गर्नुभएको थिएन? किनभने त्यतिखेर सामाजिक समागम थिएन कुनै, अर्को कुरो लेभल मिलेकै थिएन। स्वयम्भू मुनि राजा हुनुहुन्थ्यो, राज पुरै ठुल्ठुलो बिल्डिङ, बिल्डिङ कतिसम्म थियो भने हामी पछि लीलाहरूमा पनि आउँछ, यतिसम्म बिल्डिङ थियो कि उहाँ देवहूतिले माथि छतमा होइन बल खेल्दाखेरि गन्धर्वहरूले हेर्नुहुन्छ, त्यहाँबाट अनि फेन्ट हुनुहुन्छ, खस्नुहुन्छ। यति सुन्दरी हुनुहुन्थ्यो र यति ऐश्वर्यवान हुनुहुन्थ्यो कि स्वयम्भू मनु। कर्दम मुनि नामै छ मुनि, होइन, उहाँ ऋषि तपस्वी हुनुहुन्थ्यो। अब उहाँ झोपडी थियो कि थिएन, झोपडीमा ढोका थियो कि थिएन त्यो पनि थाहा छैन है। त्यस्तो व्यक्तिसँग भेटघाट हुने कुरो पनि भएन त्यतिखेर। हाम्रो जस्तो अहिले जस्तो सामाजिक समागम भनेर सामाजिक त्यस्तो कुनै मिक्सिङ पनि थिएन, त्यस्तो मिडिया पनि थिएन, केही पनि थिएन। त्यही हिसाबले देवहूतिले केही पनि थाहा थिएन कर्दम मुनिलाई फिजिकल रूपमा। तर के गर्नुभएको थियो उहाँले? नारद मुनिबाट सुन्नुभएको थियो कर्दम मुनिको बारेमा, गुणगानको बारेमा, होइन। देखिन उहाँको गुण चरित्रको अनुभव नै गरेको थिएन, किन त्यस समय उनले त्यस्तो जानकारी प्राप्त गर्न सक्ने कुनै सामाजिक समागम थिएन। तर उनले नारद मुनिद्वारा कर्दम मुनिका बारेमा सुनेकी थिइन्। अधिकारीबाट श्रवण गर्नु नै व्यक्तिगत जानकारी प्राप्त गर्नुभन्दा पनि उत्तम अनुभव हो। यो श्रील प्रभुपादजीले आफ्नो सानो पुस्तकहरूमा, प्रवचनहरूमा बारम्बार भन्नुहुन्छ। इन्टेलिजेन्ट हाम्रो बुद्धिमान व्यक्तिहरू तीन किसिमको, तीनवटा लेभलको हुन्छ। पहिलो लेभलको के हुन्छ, जसले अरूको अनुभवबाट सिक्नुहुन्छ, ज्ञान लिनुहुन्छ अरूको अनुभवबाट, पहिलो श्रेणीको भक्त वा पहिलो श्रेणीको व्यक्ति। दोस्रो श्रेणीको व्यक्ति आफ्नो अनुभवबाट सिक्छ, ज्ञान लिन्छ केही न केही। प्रभुपादजीले चोरहरूको उदाहरण दिनुहुन्छ। र तेस्रो श्रेणीको व्यक्ति कस्तो हुन्छ, आफ्नो अनुभवबाट पनि ज्ञान नलिने, तेस्रो श्रेणीमा आउँछ। सो यहाँ पहिलो श्रेणीमा हुनुहुन्थ्यो कि देवहूति, नारद मुनिबाट श्रवण गर्नुभयो उहाँको कर्दम मुनिको चरित्रबाट, त्यहाँबाट उहाँले ज्ञान लिनुभयो अरूको अनुभवबाट, अरूको माध्यमबाट। नारद मुनिबाट जुन कुरा सुन्नुभएको थियो उहाँलाई फेरि विश्वास लाग्यो, शङ्का लागेको थिएन। हाम्रो जस्तो हामीलाई शङ्का लाग्छ। चाहिँ श्रील प्रभुपादजी, चैतन्य महाप्रभुले, हाम्रो आचार्यहरूले यति पुस्तक लेख्नु भएको छ, हामीलाई यति मार्गनिर्देशन दिनुभएको छ, यति आदेश दिनुभएको छ, हामीलाई विश्वास लाग्छ? लाग्दैन। तर देवहूति पहिलो क्याटेगोरीको हुनुहुन्थ्यो, प्रथम स्तरको हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई विश्वास लागेको थियो है। र त्यहाँबाट उहाँले कर्दम मुनिलाई नै चुज गरिसक्नु भएको थियो कि। र पछि प्रसङ्ग आउँछ होइन, पछि पछि यही अध्यायमा प्रसङ्ग आउँछ कि विशेष त स्त्रीहरूको लागि, महिलाहरूको लागि। न त हामी फिल्महरूमा पनि सुन्छौँ, गीतहरूमा पनि सुन्छौँ होइन, कि पहिलो प्यार, पहिलो चोइस नै के हुन्छ, सर्वश्रेष्ठ हुन्छ, त्यसलाई हटाउन सकिँदैन। प्रभुपादले पछि पनि लेख्नुहुन्छ। र स्पेसली विशेष गरी माताजीहरू स्त्रीहरूको लागि जब उहाँले कोही एकजनाले चुज गरिसक्नु भएको हुन्छ त्यसपछि उहाँलाई परिवर्तन गर्न गाह्रो हुन्छ। यो कुरा भगवद् गीतामा पनि चर्चा गरिएको छ, अध्याय 2 को श्लोक सङ्ख्या 62 र 63 मा। सो हाम्रो अस्ति पनि हामी सेयर गरेका थियौँ कि हाम्रो दिनमा 24 घन्टा लगभग 60,000 किसिमको थट्स आउँछ, सोचहरू आउँछ। हामीले बाहिरमा हेर्दाखेरि जोसुकै पुरुष वा स्त्री बाहिर हेर्दाखेरि हजारौँ व्यक्ति देखिन्छ, के सबैसँग आसक्त हुन्छ त? हुँदैन। कोसँग आसक्त हुन्छ? जसको बारेमा उहाँ चिन्तन गर्नुहुन्छ। भगवद्गीता 2:62 को श्लोक। जसको बारेमा उहाँले चिन्तन गर्नुहुन्छ उहाँप्रति के हुन्छ? आसक्त हुन्छ। आसक्तबाट काम उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट मोह उत्पन्न हुन्छ, मोहबाट स्मृति जान्छ, स्मृति गयो भने हाम्रो के हुन्छ? सत्यानाश हुन्छ, पतन हुन्छ। सो चिन्तन के को आधारमा गर्ने र कसरी गर्ने भन्ने कुरा यहाँ देवहूतिले हामीलाई सिकाउनु भएको छ है। उहाँले के को आधारमा चिन्तन गर्नुभयो? नारद मुनिबाट जे कुरा सुन्नुभयो कर्दम मुनिको बारेमा कि उहाँ यस्तो हुनुहुन्छ, यस्तो महान भक्त हुनुहुन्छ, यस्तो ऋषि हुनुहुन्छ, यस्तो मुनि हुनुहुन्छ, यस्तो योगी हुनुहुन्छ, त्यसको बारेमा चिन्तन गर्नुभयो उहाँले, देवहूतिले, ए कर्दम मुनि यस्तो हुनुहुन्छ हैन, आदि इत्यादि। र उहाँप्रति आसक्त हुनुभयो र उहाँले चुज गर्नुभयो कि अब मैले श्रीमान कर्दम मुनिलाई नै मनाउँछु भनेर, स्वीकार्छु, कर्दम मुनिलाई नै स्वीकार्छु भनेर। तर अब अहिलेको हामी हेरौँ, अहिलेको सभ्यता हेरौँ, सबै होइन तर म्याक्सिमम् अहिलेको सभ्यता चिन्तन गर्नुहुन्छ, चुज गर्नुहुन्छ, तर के को आधारमा त्यो फरक छ। यहाँ देवहूतिले सिकाउनु भयो कि हामीले आधिकारिक, यहाँ प्रभुपादले एकदमै क्लियरली एकदम बोल्ड स्टेटमेन्ट लेख्नुभएको छ, अधिकारीबाट श्रवण गर्नु नै व्यक्तिगत जानकारी प्राप्त गर्नुभन्दा पनि उत्तम अनुभव हो। आफैले अनुभव गर्नुभन्दा पनि आधिकारिक व्यक्तिबाट श्रवण गर्नु भनेको उत्तम विधि हो चिन्तन गर्नको लागि। जुन प्रभुपादजीको लीलामृतमा पनि हामी सुन्छौँ, के नाम थियो, जगत तरणी माताजी होइन, उहाँले भुरिजन प्रभुजीलाई त्यही गर्नुभएको थियो। उहाँले डाइरेक्ट आदेश दिनुभयो कि जाऊ हङकङमा भुरिजन प्रभुजी हुनुहुन्छ, बिहे गर। अनि उहाँले कति पनि सोच्नु भएन कि भन्नाले कस्तो हुनुहुन्छ होला, के हुनुहुन्छ होला आदि इत्यादि। श्रील प्रभुपादजी अधिकारी हुनुहुन्थ्यो, उहाँ प्रमाणिक व्यक्ति हुनुहुन्थ्यो, उहाँ योग्य हुनुहुन्थ्यो। त्यो प्रसङ्गमा अहिले हामी पछि आउँछौँ। उहाँ जानुभयो हङकङ, भुरिजन प्रभुजीसँग बिहे गर्नुभयो। के अरे अब होला व्यक्तिगत जीवनमा केही होला, उथल पुथल होला, त्यो आफ्नो ठाउँमा छ। र उहाँले जुन जीवनको वास्तविक उद्देश्य छ भगवानको प्रचार प्रसार गर्नु, त्यसको त्यो मार्गमा राम्ररी अगाडि बढ्नुभयो, प्रचार प्रसार गर्नुभयो। सो यो चिन्तन सुरुवात हामी कुन आधारबाट गर्ने भन्ने कुरा अहिलेको लागि एकदमै च्यालेन्जिङ कुरा हाम्रो लागि। अहिलेको अब बिहेकै कुरा गर्नु भने यहाँ बिहेको प्रसङ्ग छ होइन, अब त्यो चाहे पुरुषको लागि होस् चाहे स्त्रीको लागि होस्, त हामी चिन्तन के को आधारमा अहिले गर्छौँ? बाहिरी रूपको आधारमा, आफ्नो अनुभवको आधारमा, आफ्नो अनुभवको भेटेको अनुभव के अरे भेटेको आधारको अनुभवमा हामीले त्यो चिन्तन गर्छौँ, आसक्त हुन्छ है। कति कमाउनुहुन्छ, कस्तो देखिनुहुन्छ होइन, कति घर छ होइन, ग्रिन के भन्छ त्यसलाई, बाहिरको भिजा छ कि छैन, ग्रिन कार्ड के भन्छ त्यो छ कि छैन, त्यो हेरिन्छ होइन। त्यो हेरेपछि के हुन्छ, त्यो आधारमा चिन्तन गर्नुहुन्छ। हेर्नुहोस्, एकदमै गम्भीर कुरा हो होइन। 2.62 2.63 यसमा लागेको हुन्छ, त्यसमा हामी डिटेलमा जान सकिँदैन। त्यसको आधारमा चिन्तन हुन्छ, चिन्तनबाट आसक्त हुन्छ, आसक्तबाट काम हुन्छ, कामबाट क्रोध हुन्छ, त्यहाँसम्म पुगेपछि निस्किन सकिँदैन, सकिँदै सकिँदैन। हामीले रोक्ने भनेको चिन्तनबाटै रोक्ने हो क्या। अघि नै भने नि कि धार्मिक स्वामी बाहिर हेर्दाखेरि हजारौँ हजारले देखिन्छ, मनमा धेरै कुराहरू नाना थरीको आउँछ, कलियुगको प्रभाव लाग्छ, त्यहाँबाट चिन्तन सुरु हुन्छ, कल्पना सुरु हुन्छ, त्यहाँबाट हामीले रोक्ने प्रयास गर्नुपर्छ। त्यो बिहेको कुरा मात्रै होइन, जुनसुकै कुरा होस्, त्यहाँबाट हामीले रोक्ने प्रयास गर्नुपर्छ चिन्तनमै। र त्यहाँ यदि हामीले रोक्न सकेनौँ, पुरै कामसम्म पुगिसक्यो भने, आसक्तबाट काममा पुग्यो भने कुनै उपाय छैन। हिजै हामी ब्रह्मचारीहरूको भक्तमा त्यहीँ चर्चा भइरहेको थियो यिनी यिनी विषयहरूमा पनि, त्यहाँ पनि पहिला सेयर गर्नुमा त एकदम मिठो कुरा होइन कि जब त्यहीँ स्त्री पुरुषकै आकर्षण चिन्तनबाट आसक्त भएर काममा जान्छ, त्यसपछि भौतिक संसार हो। एक्सपेक्टेसन त पुरा हुँदैन, अनि व्यक्तिहरूले के हुन्छ, फ्रस्ट्रेसन हुन्छ, सुसाइड गर्नुको कारण त्यो हो। किन हामी बार बार सुन्ने गर्छौँ, होइन? प्रभुपादजीले आफ्नो प्रवचन प्राय भन्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडो आँखामा काँडै संसार। हामी जस्तो छौँ, जुन नजरले हेर्छौँ त्यस्तै देखिन्छ। जस्तै कोही स्त्री पुरुषकै कुरा गर्ने हो भने यदि हामीले कामुक नजरले हेऱ्यौँ वा बाहिर धन सम्पत्तिको नजरले हेऱ्यौँ भने त्यस्तै देखिन्छ, रियालिटी देखिँदैन नि त। त्यो कस्तो हुनुहुन्छ, वास्तविक स्वभाव कस्तो छ। प्रभुपादजीले पछिको तात्पर्यमा भन्नुहुन्छ कि हामी बिहे गर्दाखेरि पनि त्यो लेभल मिलाएर गर्नुपर्छ, आध्यात्मिक लेभल, कन्सियसनेसको लेभल, होइन, सबै कुरो लेभल मिलाएर गर्नुपर्छ, होइन। तर जब हामीले वा व्यक्तिहरूले वा जो कोहीले, त्यो चाहे भक्त होस् त्यो चाहे बाहिरको होस्, अहिलेको संसारमा त्यो चुज गर्दाखेरि, श्रीमान श्रीमती चुज गर्दाखेरि के गर्नुहुन्छ, बाहिरको रूपमा छान्नुहुन्छ, रोज्नुहुन्छ। अनि सुरुमा त थाहा हुँदैन वास्तविक कुरा, थाहा हुने बेलासम्म कामको लेभलमा पुगिसकेको हुन्छ, आसक्त र कामको लेभलमा पुगिसकेको हुन्छ। त्यसपछि गर्ने के, केही उपाय हुँदैन। त्यसपछि फ्रस्ट्रेसन, सुसाइड आदि इत्यादि नाना थरी कुराहरू हुन्छ। त्यही भएर त्यो चाहे बिहेको लागि होस्। अब अर्को कुरो यो प्रसङ्ग चर्चा गर्दै गर्दाखेरि एउटा हामीले कुरा उसो मैले अघि भर्खरै सोचिरहेको थिएँ कुरा। अब हेर्नु, भागवतमा बिहे कसरी गर्ने त्यो पनि सिकाउनु भएको छ क्या, कसरी रोज्ने श्रीमान श्रीमती त्यो पनि सिकाउनु भएको छ। त्यही भएर सनातन गोस्वामीले एउटा भजन लेख्नु भएको छ, के अरे गुणगान गाउनुभएको छ भागवतमको, एउटा श्लोक पढ्छु त्यो, होइन। उहाँको भागवतमको ग्लोरिफिकेसनमा 5वटा श्लोक छ, सबै अति नै महत्त्वपूर्ण छ र एउटा मात्रै म सुनाउँछु। मद एक बन्धु मत सङ्गी मद गुरु मन महाधन मन निस्तकार मद भाग्य मद आनन्द नमस्तुते। यहाँ सनातन गोस्वामीले प्रार्थना गरिदिनुहुन्छ, O Srimad Bhagavatam, O my only friend, O my companion, O my teacher, O my great wealth, O my deliverer, O my good fortune, O my bliss, I offer my respectful obeisances unto you. That means Bhagavatam हामीले सबै कुरा सिकाउनुहुन्छ क्या, सबै हुनुहुन्छ, हाम्रो वेलविसर, हाम्रो टिचर, बेस्ट फ्रेन्ड सबै हुनुहुन्छ क्या। हेर्नु न, भागवतमले हामीले श्रीमान कसरी रोज्ने त्यो पनि सिकाउनु भएको छ, होइन। त्यही भएर हामी यो बार बार सुन्छौँ, सुन्नुपर्छ, हामीलाई मनन गर्नुपर्छ कि हामीले भागवतमको आश्रय लिनुपर्छ भनेर, होइन। सो यहाँ श्रील प्रभुपादले यहाँ रोज्दाखेरि अधिकारीबाट सुन्नुपर्छ। उहाँ सुन्नुभयो नारद मुनिबाट, र सुनेर अब मैले आधिकारिकबाट सुने, म यतिकै बिहे गर्छु भन्ने भन्नु भएन। उहाँले कसलाई भन्नुभयो? पितालाई भन्नुभयो, मनुलाई भन्नुभयो कि मैले नारद मुनिबाट यस्तो यस्तो सुने, म उहाँसँग मेरो इच्छा छ उहाँसँग बिहे गर्ने। अनि त्यसपछि उहाँको बुवा मनुले जानुभयो न कर्दम मुनिलाई एप्रोच गर्नुभयो। चाहिँ हामीलाई प्रक्रिया दिनुभएको छ। अब यो प्रसङ्गमा प्रश्न आउँछ, अर्को प्रसङ्ग के छ अब रुक्मिणीको, रुक्मिणीकै होइन, उहाँले पनि सुन्नुभएको थियो भगवान्को बारेमा, तर उहाँको गार्जियन भनौँ, उहाँको दाइ शिशुपाल हुनुहुन्थ्यो। शिशुपालले के चाहनु भएको थियो? रुक्मीले उहाँको बिहे कोसँग गर्न चाहनु भएको थियो? शिशुपालसँग, है। अनि त्यतिखेर रुक्मिणीले स्वीकार्नु भयो? स्वीकार्नु भएन। सो अहिले प्रायः जसो के भ्रम छ, अहिले हामी मोडर्न भइसक्यौँ, किन सुन्नु पर्यो आदि इत्यादि, है। त यहाँ दुईवटा कुरा आउँछ, एउटा आधिकारिक व्यक्ति पनि आउँछ, साथसाथै आफ्नो जुन यहाँ देवहूतिले आफ्नो पितालाई भन्नु, त्यो पिता पनि योग्य हुनुपर्छ क्या। अहिलेको पिताहरू प्रायः जसो सबै होइन, अहिलेको पिताहरूको पनि एउटै चाहना हुन्छ, भन्नाले अब केटोलाई वा श्रीमानलाई वा अब हुनेवाला ज्वाइँलाई हेर्दाखेरि उहाँको चरित्रभन्दा पनि के हेर्नुहुन्छ, धन सम्पत्ति हेर्नुहुन्छ। यहाँ स्वयम्भू मनुमा फरक छ, उहाँले त्यो देख्नु भएन, है। सो बुवा पनि योग्य हुनुपर्छ खासमा, होइन। That means जो छोरीले इच्छा गर्नुभएको छ त्यो इच्छा कतिको अनुकूल छ त्यो हेर्नुपर्छ। अर्को कुरो आधिकारिक, नारद मुनि आधिकारिक व्यक्ति हुनुहुन्थ्यो, महान भक्त हुनुहुन्थ्यो, उहाँबाट सुन्नुभएको, जो कोहीबाट होइन। अब आधिकारिक व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा भागवतमै प्रभुपादले स्कन्द 1 हेर्नुभयो भने त्यहाँ अध्याय 3 मा त्यहाँ सुखदेव गोस्वामीको ग्लोरिफिकेसन गर्ने क्रममा त्यहाँ एकदमै मजाले प्रभुपादले व्याख्या गर्नुभएको छ। र अझै स्पेसिफिक हेर्नुहुन्छ भने स्कन्द 1 को अध्याय 3 को श्लोक सङ्ख्या 41 हुनुहुन्छ, त्यसको तात्पर्यमा श्रील प्रभुपादजीले एउटा प्रमाणिक व्यक्ति कस्तो हुनुपर्छ त्यहाँ मजाले व्याख्या गर्नुभएको छ, हैन। जस्तै शुकदेव गोस्वामी एउटा प्रमाणिक व्यक्ति हुनुहुन्थ्यो। यहाँ नारद मुनिको कुरा, यो प्रसङ्गमा नारद मुनिको कुरा आएको छ। नारद मुनि एउटा प्रमाणिक व्यक्ति हुनुहुन्थ्यो। किन? किन श्रील प्रभुपादजीले त्यो तात्पर्यमा लेख्नुहुन्छ कि वेद व्यासजीले जब भागवतम लिपिबद्ध गर्नुभयो, लेख्नुभयो, त्यसपछि उहाँले पहिलो चोटि कसलाई सुनाउनु भएको? शुकदेव गोस्वामीले। किन? किनभने भविष्यमा शुकदेव गोस्वामी योग्य हुनुहुन्थ्यो सुनाउनको लागि भागवतम, एउटा वक्ता बन्नको लागि, एउटा आधिकारिक व्यक्ति बन्नको लागि, एउटा प्रमाणिक व्यक्ति बन्नको लागि। किन? किनभने शुकदेव गोस्वामीले त्यो भागवतम चर्चा गरेर कसैलाई ज्ञान दिएर आफ्नो घर बनाउनु पर्ने थिएन, आफ्नो इन्द्रिय तृप्ति गर्नुपर्ने थिएन। हो, त्यस्तो व्यक्ति प्रमाणिक व्यक्ति हुनसक्छ। त्यहाँ अझै हेर्नु, त्यहाँ डिटेलमा प्रभुपादजीले एकदमै गोली हान्नु भएको छ, स्पेसली भागवतम वाचकहरूको लागि। त्यस्तो प्रमाणिक व्यक्तिबाट हामीले श्रवण गर्नुपर्छ है। तर अहिले हाम्रो भाव के छ भन्नाले हाम्रो नेचर अहिले जसले आफ्नो, त्यसमा म पनि पढ्छु, जसले आफ्नो लागि आफ्नो गुणगान गायो, आफ्नो लागि फाइदा गर्यो भन्ने सुन्ने, तर आफूलाई अलिकति सुधार्ने कुरा के भने साइड लगाइदिने, त्यो स्वभाव छ हाम्रो। र हाम्रो अहिले दुःख संसारमा पर्नु कारण, मुख्य कारण भनेको फेरि यही हो, सुन्नै चाहँदैनौँ, अधिकारी व्यक्तिबाट सुन्न चाहँदैनौँ, अनाधिकारी व्यक्तिबाट सुन्न चाहन्छ, मिडियाबाट सुन्न चाहन्छौँ, फेसबुकबाट सुन्न चाहन्छौँ, डाइरेक्ट सुन्न चाहँदैनौँ, होइन? त्यही हो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य भनौँ न, वा हाम्रो बाधक। थोरै यहाँ थोरै यो पनि पढौँ, त्यसपछि टाइम बन्नेछ भने हामी चर्चा गर्छौँ अझै। उनले नारद मुनिबाट कर्दम मुनि उनका पति हुन योग्य रहेको कुरा सुनेकी थिइन् र त्यसकारण उनले उहाँसँग विवाह गर्ने कुरा मनै मन निश्चय गरिसकेकी थिइन् र उनले आफ्नो पितालाई आफ्नो इच्छा व्यक्त गरिन्, जसले उनलाई कर्दम मुनिका अगाडि उपस्थित गराउनु भएको थियो। सो देवहूतिको कुरा गर्दाखेरि देवहूतिले सुनेर पुरै निश्चय गरिसक्नु भएको थियो, पितालाई भन्नुभयो, पिताले एप्रोच गर्नुभयो, अनि पछि श्लोकमा आउँछ कर्दम मुनिले पनि स्वीकार्नुहुन्छ। अब बाहिरबाट हेर्दाखेरि दुःख पाए जस्तो लाग्छ, देवहूतिले पनि सुरुमा दुःख पाए जस्तो लाग्छ उहाँलाई। कर्दम मुनिले अब देवहूति यति सुन्दरी हुनुहुन्थ्यो, अनि कर्दम मुनिसँग बिहेपछि कर्दम मुनिले पुरै इग्नोर गर्नुहुन्थ्यो, उहाँले कुनै वास्तै गर्नुहुन्थ्यो सुरुमा। उहाँले आफ्नो भक्तिमा, भावमा, के अरे आफ्नो तपस्यामा लीन हुनुहुन्छ, उहाँले पुरै इग्नोर गर्नुहुन्थ्यो, पुरै दुब्लाइसक्नु भएको थियो, पुरै भागवतम पछि डिटेलमा आउँछ, पुरै कुरूप भइसक्नु भएको थियो त्यो सुन्दरीबाट, किन राज परिवारमा हुनुहुन्थ्यो, मनुको घरमा हुनुहुन्थ्यो। तर अल्टिमेटली उहाँको सबै इच्छा पुरा हुन्छ, सबै ऐश्वर्य पाउनुहुन्छ। सो हाम्रो जीवनमा पनि होइन, त्यो चाहे अब प्रभुजी होस् वा माताजी होस्, यदि हामीले आधिकारिक व्यक्तिबाट रिकमेन्ड गरेको, आधिकारिक व्यक्तिबाट आएको हामीले रोज्दाखेरि कहिलेकाहीँ सुरुमा लाग्न सक्छ, अब आदेशकै कुरा गर्ने हो, अब श्रीमान श्रीमतीको कुरा आउँदाखेरि जहिले पनि गुरु शिष्यको कुरा आउँछ होइन। कहिलेकाहीँ आधिकारिक व्यक्तिबाट केही आदेश आउँदाखेरि वा बिहे कुरा गर्ने कोही श्रीमान श्रीमती चुज गर्दाखेरि सुरुमा लाग्न सक्छ, मेरो लागि सुट खाएन, मेरो लागि यो आदेश सुट खाएन, अनि प्रभुजीले बार बार चर्चा, मेरो लागि यो आदेश भएन, प्रभुजीले मलाई चिन्नु भएन, फलाना चिन्नु भएन, श्रीमान श्रीमती चुज गर्दा पनि त्यही सुरुमा लाग्न सक्छ होला, तर अल्टिमेटली त्यो राइट हुन्छ, त्यही चुज राइट हुन्छ। त्यो कुरा हामी पहिले पहिला पनि चर्चा गरेको थियौँ। अहिले के छ, अहिलेको बिहेको प्रसङ्ग गर्दाखेरि अहिले फेस टु फेस हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, वास्तविक हेरिँदैन, इलुजनमा पर्नुहुन्छ। सुरुमा 2 दिन, 1 दिन, 1 वर्ष, 2 वर्ष आनन्द आउँछ, पछि गएर दुःख पाउनुहुन्छ। तर जब आधिकारिक व्यक्तिको रिकमेन्डेसनबाट, अब पिता अब आधिकारिक व्यक्ति हुन सक्नुहुन्छ, तर सबै पिताले वा दाइले एकदमै पर्फेक्ट नै चुज गर्नुहुन्छ भन्ने कुरो हुँदैन। त्यो रुक्मिणीको उदाहरण त्यो प्रश्नमा भनेको थिएँ। कहिलेकाहीँ त्यो हुन्छ, कसैको के अरे गार्जेन रुक्मी जस्तै अब असुर पनि हुन सक्नुहुन्छ, र इन जेनरल होइन आफ्नो आधिकारिक व्यक्ति त्यो गुरुजनहरू हुन सक्नुहुन्छ, आफ्नो अग्रजहरू हुनुहुन्छ, उहाँको रिकमेन्डेसनबाट यदि हामीले केही त्यो आदेशहरू वा केही डिसिजनहरू लियौँ, चाहे बिहेको होस् आफ्नो भक्ति जीवनको अगाडि बढाउनको लागि होस्, अल्टिमेटली त्यही नै हाम्रो लागि के हुन्छ, बेस्ट उपाय हुन्छ। जुन हाम्रो संस्कारमा सभ्यतामा पहिला थियो, एरेन्ज म्यारेजहरू हुँदाखेरि धेरै सक्सेस भएको थियो नि, र अहिले त्यसलाई इग्नोर गरियो, त्यसलाई अब पुरै ढुङ्गे युगको कुरा भनियो, होइन, पुरै ढुङ्गे युगको कुरा भनियो, त्यसले गर्दाखेरि अहिले दुःख पाइरहेको छ। सो त्यही भएर हामीले यी कुराहरू मनन गर्नुपर्छ र हामी एकअर्कामा सहयोग गर्नुपर्छ, जुन पहिलो पार्टको कुरा गरेका थियौँ। र जहिले पनि सोच्नुपर्छ मैले कसैलाई सहयोग गरेँ कि गरिनँ, र साथसाथै हामीलाई पनि सहयोगी राख्नुपर्छ, विदुर जस्तो होइन, कर्ण जस्तो, दुर्योधन जस्तो होइन, जसले के गर्नुहुन्छ, हामीलाई वास्तविक सहयोग गर्नुहुन्छ है। सो अब यो श्रवणको कुरा छ यहाँ, अब टन्नै छ त्यसमा कुराहरूलाई हामीलाई थाहा भएको कुरा हो, यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ। प्रायः हामी बिर्सिरहेका हुन्छौँ। सो आधिकारिक व्यक्तिबाटै श्रवणको अति नै महत्त्वपूर्ण छ। सो आजलाई हामी प्रश्न टिका टिप्पणी छ भने हामी एउटा लिन सकिन्छ, छ भने एक मिनट बाँकी छ।
हरे नामैव केवलम्।